माया हुनको लागि त्यो घुँडा टेकेर गुलाबको फुल लिएर I love you भन्नु जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने माया भन्ने चाहिँ आफै हुने भन्ने कुरा हुन्छ नि त। जब मान्छेलाई चाहिँ उसको हरेक व्यवहारले छुन्छ नि, त्यसपछि त्यो त्यस्तो भनिराख्नुपर्छ जस्तै मलाई लाग्दैन। त्यसरी भनेको खासै रेकर्ड पनि छैन होला। हामी यत्तिकै व्यावहारिक रूपमा त्यो मतलब त्यो फिल्मी शैलीले त्यसरी भन्ने छैन।
अहिलेसम्म श्रीमतीलाई I love you भन्नुभएको छ तपाईँले?
अब त्यो
आज भनिदिनुहोस् आज ल।
मेरो सधैँभरि I love you छ त भन्नै पर्दैन नि, होइन बच्चा।
बच्चा बच्ची जस्तो नगरिदिनु न अलि। चिनजान थियो तर प्रेममै बसेको चाहिँ धेरै भएको छैन। चिनजान चाहिँ थियो, हाइहाल्लो हुन्थ्यो। अनि फेसबुकमा साथी भए पनि हामी बोल्थेनौँ कि, त्यो हुन्छ नि त। अब सुमन परियार देखेपछि मलाई नि कोही आफन्त होला जस्तो लाग्ने। अनि अब म होइन दाइ जस्तो त म एकदम साँचो बोल्ने बानी है, एकदमै साँचो बोल्नुहुन्छ।
दाइ जस्तो लागेको थियो क्या हो पहिला?
उहाँलाई झुट बोलेको आफूले पनि झुट बोल्नुहुन्न, अरूले झुट बोलेको पनि मन पराउनुहुन्न कि उहाँको त्यो बानी। त्यसपछि एकदमै दयालु, एकदमै मायालु।
सम्बन्धको विषयमा पनि अहिले खुलाएको भर्खर भर्खर नै हो। हुन्छ नि सबै कुरा चाहिँ बिहे भन्ने कुरा अब एकदमै चाहिँ सिन्दुराको फोटो हालेर चाहिँ होइन, जग्गाको फोटो हालेर मात्रै बिहे हुने पनि होइन, होइन। त्यही भएर एउटा जिन्दगी कटाउने आखिर हामीले नै हो। घर परिवार हाम्रो सबैलाई चाहिँ सल्लाह छँदैछ। हामीलाई माया गर्ने हाम्रो दर्शकहरूलाई पनि एउटा समय आएपछि एउटा समय अनुकूल एउटा त्यो मिलाएर चाहिँ पछि चिनाउनु पर्छ भन्ने थियो। ठ्याक्कै यो संयोग पनि मिल्यो, त्यही भएर भर्खरै मात्रै हो। अब सुमन बुटिक कलेक्सन आउनुहोस् है, मन परेको कपडा लाउनुहोस् है, कलधारा पानीको ए पानीको भर हुने रहेनछ ओ यो जिन्दगानी।
सुन्दर जोडीलाई एकदमै धेरै बधाई छ। सुमन बुटिक एन्ड कलेक्सन आजबाट ओपनिङ गर्नुभएको छ, सँगै यो सरप्राइज जस्तो पनि भयो। यहाँहरू दुईजना वैवाहिक जीवनमा बाँधिनु भएको पनि छ। दुवैजनालाई वैवाहिक जीवनको एकदमै धेरै शुभकामनासँगै बधाई पनि छ र स्वागत पनि छ सम्पूर्ण मिडियामा।
Thank you so much.
Thank you. हामीलाई हेरेर बस्नुहुने सबै सबै हाम्रो चाहिँ भगवान रूपी दर्शक महानुभावहरूलाई हाम्रो तर्फबाट पनि नमस्कार छ।
स्वागत छ।
Thank you so much.
आज Suman boutique and collection opening गर्नुभयो होइन? अब यो हुन त पहिल्यैदेखिबाट भनिराख्नु भएको थियो 21 गते ओपनिङ छ भनेर, सामाजिक सञ्जालबाट पनि भन्नुभएको थियो। प्रेमका कुराहरू पछाडि जोडिन्छौँ हामी, अहिले सुमन बुटिक एन्ड कलेक्सनबाट सुरुवात गरौँ होइन? अब ठ्याक्कै लोकेसन दिनुहोस्, त्यस पछाडि अब यो कसरी सुरुवात भयो त्यहाँबाट जान्छौँ हामी।
ठ्याक्कै यो बुटिकको लोकेसन चाहिँ गङ्गबु र सामाकुसीको बिचमा चाहिँ एउटा टाउन प्लानिङ के अरे गङ्गबु आवास क्षेत्र लेखेको गेट छ। त्यो गेटबाट टाउन प्लानिङ छिर्ने चाहिँ तिन घरभित्र चाहिँ सुमन बुटिक एन्ड कलेक्सन छ। फेरि पनि म लोकेसन यहाँलाई भन्न चाहन्छु, गङ्गबु र सामाकुसीको बिचमा चाहिँ टाउन प्लानिङ छिर्ने ठाउँमा एउटा गङ्गबु आवास क्षेत्र लेखेको एउटा ठुलो रातो गेट छ। त्यो गेट बाट भित्र तिन घरभित्र आइसकेपछि चाहिँ यहाँहरूले सुमन बुटिक एन्ड कलेक्सन चाहिँ भेट्न सक्नुहुन्छ है त।
कलाकारको श्रीमती आज बुटिक खोल्दै बस्नु भएको छ, खोल्नुभयो भनौँ न होइन?
हजुर, मलाई चाहिँ त्यस्तो धेरै क्यामेरामा बोल्ने बानी छैन, त्यही भएर म के बोल्छु एकदम नर्भस पनि छु होइन। मेरो फिल्ड नै फरक भयो नि त, उहाँ कलाकार हुनुभयो, मेरो फिल्ड नै फरक हो। म पेसाले इन्जिनियरिङको स्टुडेन्ट पनि थिएँ, अनि पछि चाहिँ जब छोडेर अनि मलाई चाहिँ विदेश जानुभन्दा होइन, मैले चाहिँ क्यानाडाको प्रोसेसिङ पनि गर्दै थिएँ पहिला। अनि उहाँले चाहिँ विदेश जानुभन्दा नेपालमा केही गर होइन, नेपाल खाली हुँदैछ, सबैजना विदेश गएर नेपालमा को बस्ने त भनेर यो मन्दीको बेला पनि हामीले एउटा व्यवसाय सहकार्यमा सुरुवात गरेका छौँ।
क्यानाडा जाने प्रोसेसिङमा हुनुहुन्थ्यो। दाइले त्यो सजेस्ट चाहिँ किन गर्नुभयो एकताका होइन, अब पठाउने हो भन्ने जस्तो कुरा पनि गर्नुभएको थियो र एक्कासी यो बिजनेस नै गरौँ न त भन्ने एउटा यो छुट्टै तपाईँहरूले योजना पनि बनाउनु भएको रहेछ होइन?
त्यो पनि हो। अब एउटा कुरा के हो भने जस्तो विदेश विदेश भन्छौँ हामीले होइन, अब विदेश पनि त्यति सजिलो पनि छैन, किनभने हामी त देश विदेश प्रोग्रामहरू गइरहेको हुन्छौँ, त्यहाँको सबै वातावरणहरू हामीले देखिरहेको हुन्छौँ नि त। त्यही भएर अब सकेसम्म आफ्नै देशमा केही गर्न सकियो भने होइन केही हुन्छ।
तपाईँ युकेको वातावरण पनि देखिरहनु भयो।
त्यही त नि होइन, मैले भन्न खोजेको विदेश भनेको युके होस् चाहे चाहिँ अमेरिका होस्, जहाँ भयो भने विदेश त विदेश हो नि त। हामी आफ्नो देश छोडेर गइसकेपछि हामी हाम्रो सबै जिन्दगी नै हामी आफ्नोसँग हुन्छ जस्तो मलाई लाग्दैन कि, किनभने हामी हाम्रो पासपोर्टै अर्को हुन्छ। भोलि चाहिँ हामी नेपाली आउँदाखेरि पनि अहिले कति विदेशमा चाहिँ उतैको पासपोर्ट लिएर बस्नु भएको छ, नेपाल आउँदाखेरि भिसा लाएर आउनुपर्ने छ, तर उहाँहरू नेपाली हुनुहुन्छ, उहाँहरू पनि विदेशमा रहेर सबै नेपालीहरू त खुसी हुनुहुन्न नि त होइन। त्यो दुःखहरू पनि हामीले त्यहाँ देखेका छौँ, कति सुखी खुसी पनि हुनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। आखिर विदेश गएर पनि हामीले दुःख त गर्नै पर्छ होइन। विदेश चाहिँ यहाँबाट प्लेन चढेर चाहिँ एयरपोर्ट झर्नु साथै त्यहाँको राज्यले हामीलाई पैसा दिने त होइन के अरे होइन। त्यहाँ पनि कति दुःख गर्नुपर्छ त्यो त गर्नेलाई थाहा छ नि त। त्यही भएर त्यो दुःख चाहिँ एकचोटि नेपालमै हामी गरौँ न त, नेपालमा पनि गऱ्यो भने केही होला नि त होइन। देश छोड्नु मात्रै सबैभन्दा ठुलो चाहिँ समस्याको समाधान होइन नि त भन्ने सोचेर चाहिँ सकेसम्म आफ्नै देशमा केही गरौँ भनेर चाहिँ हामीले एउटा व्यवसाय सुरु गरेका छौँ। अब मेरो गीत सङ्गीतको पाटो त छँदैछ, सँगसँगै अब एउटा व्यवसायलाई पनि उनले चाहिँ अँगालेर बसिदिनु भयो, बसिदियो भने मिलेर यहीँ केही गर्न सकिन्छ कि भन्ने सोचले चाहिँ हामीले यो व्यवसाय सुरु गरेका।
ओके, सुमन बुटिक एन्ड कलेक्सनकै कुरा गरिरहँदाखेरि अब प्रेमका कुराहरू पनि गर्न मन लाग्यो कि थाहा पनि थिएन यहाँहरू वैवाहिक जीवनमा बाँधिनु भएको छ भन्ने कुरा। हुन त सामाजिक सञ्जालमा भाउजूले त हालिराख्नु भएको हुन्थ्यो, तर ठ्याक्कै आधिकारिक नै हो भन्ने चाहिँ थाहा थिएन, तर आज सार्वजनिक गर्नुभयो। ठ्याक्कै बिहे गर्नुभएको चाहिँ कति भयो यहाँहरूले?
त्यस्तो धेरै पनि भएको छैन, हाम्रो भर्खरै चाहिँ हामीले चाहिँ अब घर परिवार एउटा सल्लाह चाहिँ केही महिना अगाडिदेखि नै भइरहेको थियो। हामीले युकेबाट आइसकेपछि नै चाहिँ अब होइन एकअर्कालाई हामीले बुझ्दै पनि थियो। अब चाहिँ हामीले घर परिवारसँग सल्लाह गरेर हामी अब चाहिँ एक हुनुपर्छ होइन भनेर चाहिँ अब एउटा व्यवसाय पनि सुरु गरौँ। त्यसपछि एकैचोटि व्यवसाय गर्दाखेरि नै अब सबैलाई चिन्ने एउटा वातावरण पनि बन्छ भन्ने सोचले अनि हामीले चाहिँ अहिले हाम्रो सम्बन्धको विषयमा पनि अहिले खुलाएको भर्खर भर्खर नै हो। हुन्छ नि सबै कुरा चाहिँ बिहे भन्ने कुरा अब एकदमै चाहिँ सिन्दुराको फोटो हालेर चाहिँ होइन, जग्गाको फोटो हालेर मात्रै बिहे हुने पनि होइन होइन। त्यही भएर एउटा जिन्दगी कटाउने आखिर हामीले नै हो, घर परिवार हाम्रो सबैलाई चाहिँ सल्लाह छँदैछ। हामीलाई माया गर्ने हाम्रो दर्शकहरूलाई पनि एउटा समय आएपछि एउटा समय अनुकूल एउटा त्यो मिलाएर चाहिँ पछि चिनाउनु पर्छ भन्ने थियो। ठ्याक्कै यो संयोग पनि मिल्यो, त्यही भएर भर्खरै मात्रै हो। अब केही महिनामा त हामीले बुटिक पनि सुरु गरिहाल्यौँ, त्यही हो।
अब भाउजूलाई गर्न मन लाग्यो कि क्वेसन चाहिँ, प्रेममा कहिलेकाहीँ युद्ध पनि गर्नुपर्छ कि आफ्नो प्रेम आफूलाई पाउनको लागि भनौँ न होइन, त्यो प्रेमको लागि युद्ध, त्यो युद्ध भूमिमा चाहिँ तपाईँ कतिको लड्न पर्यो?
अब प्रेमको लागि लड्नुको मजा पनि छुट्टै छ होइन। त्यस्तो लडाइँ भन्दा पनि जे होस् एक अर्कालाई बुझेपछि हामीले फ्यामिली बुझाउनतिर लाग्यौँ होइन। फ्यामिलीहरूले पनि अब छोराछोरीको खुसीको लागि भनेर मानिदिनु भयो। त्यति धेरै युद्ध पनि गर्नु परेन किनकि उहाँ मेरै हुनुभयो होइन। त्यस्तो पछि लागेर फ्यामिलीहरू मनाउनु पर्ने यताउता रोइधोइ त्यो चाहिँ गर्नु परेन।
तपाईँ एक हिसाबले गर्दाखेरि हुन त दाइले पनि भनिराख्नु भएको हुन्छ मेरो लागि एउटा लक्की गर्ल पनि हो भनेर धेरै प्रशंसा पनि गरिराख्नु भएको हुन्छ होइन। कतिले त सपोर्ट गर्नुहुन्न नि त कलाकारिता क्षेत्रमा, तर तपाईँले चाहिँ यति धेरै सपोर्ट गर्नुहुन्छ आफ्नो हस्बेन्डलाई होइन। तपाईँ पेसाले इन्जिनियर भए पनि तर कलाकारको हिसाबले त दाइले धेरै सपोर्ट गर्दै आउनु भएको छ होइन। त्यो चाहिँ किन दाइले यति धेरै हुन्छ नि, तपाईँको पनि ठुलो हात छ भन्नुहुन्छ कि दाइले चाहिँ यो कुरामा चाहिँ?
त्यो एउटा भनाइ पनि छ, हरेक सक्सेसफुल केटा मान्छेको पछाडि चाहिँ एउटा महिलाको हात हुन्छ भनेर। सायद उहाँको सङ्घर्षमा म जोडिएँ अनि उहाँको ब्याकबोन जसरी चाहिँ म उभिन चाहन्छु, अगाडि आएर सबै थोक बोलेर होइन कि उहाँलाई पछाडिबाटै सपोर्ट गर्न चाहन्छु म।
कति वर्षको प्रेम सक्सेस भयो भनौँ न?
यो हामी त्यस्तो चिनजान थियो तर प्रेममै बसेको चाहिँ धेरै भएको छैन। चिनजान चाहिँ थियो, हाइहाल्लो हुन्थ्यो अनि फेसबुकमा साथी भए पनि हामी बोल्थेनौँ कि। त्यो हुन्छ नि त, अब सुमन परियार देखेपछि मलाई नि कोही आफन्त होला जस्तो लाग्ने। अनि अब म
दाइ जस्तो लागेको थियो क्या हो पहिला?
होइन दाइ जस्तो त मैले दाइ भाइ भनेर सोचेको थिइनँ, कोही आफन्त पर्ने होला भन्ने। अब म पनि स्मिता परियार, उहाँ सुमन परियार, अनि त्यो देख्दा चाहिँ मलाई कोही आफन्त होला जस्तो लाग्थ्यो। अनि हाइहाल्लो पनि भएको थिएन। पछि गएर उहाँले बोलाउनु भएको थियो, त्यसपछि बिचमा फेरि बोलचाल पनि बन्द भएको थियो कि हाम्रो, त्यस्तो चिनेको पनि थिएन नि त को मान्छे हो भने मैले उहाँको प्रोफाइल पनि हेरेको थिइनँ। अनि त्यस्तो धेरै समय चाहिँ रिलेसनमा बसेनौँ हामी।
ठ्याक्कै के कुराले मन जित्यो? हत्तपत्त कसैको कुराले मन जितिहाल्ने व्यक्ति त होइन सुमन दाइ होइन।
होइन त्यही त, अब यो जिन्दगीको यात्रामा यो संसार फराकिलो छ, यात्रा गर्ने क्रममा होइन हरेक मान्छेहरू भेटिन्छन् होइन, छुटिन्छन्। तर जुन दिनदेखि चाहिँ म चाहिँ हाम्रो स्मिताजीसँग जोडिएँ, हाम्रो कुराकानी भयो। पहिला त हाम्रो त्यस्तो उहाँले भने जस्तै त्यस्तो अनावश्यक कुरा केही पनि हुन्थेन होइन। म आफ्नै दुनियाँमा चाहिँ सङ्घर्ष गरेर हिँडिरहेको मान्छे, उसको आफ्नै छुट्टै संसार थियो। हाम्रो यो क्षेत्र पनि फरक, दुईजना दुईतिरको क्षेत्रको, अब फेरि हाम्रो बसाइ पनि टाढा, ऊ पोखरा थियो जब उसको होइन, मेरो काठमाडौँ। अब त्यस्तो भेट पनि हुन्थेन। पछि नर्मल्ली आइहाल्नु हुँदै जाँदाखेरि घर कता हो भन्दा गोर्खा हो भन्ने कुराहरू भयो होइन। त्यहाँबाट कुरा हुँदै जाँदाखेरि अनि बहिनीले भने जस्तै म चाहिँ जो पायो त्यो कुरा झ्याप्पै नसुन्ने मान्छे, थाहा छ मेरो बानी होइन। म जहाँ जसलाई भेट्छु हाँस्छु रमाइलो गर्छु, त्यहाँ छोड्छु हिँड्छु होइन। पछि कुरा गर्दै जाँदा व्यावहारिक कुराहरू भइसकेपछि अब मेरो पनि अब कति
यतिको केटीसँग चाहिँ मेरो जिन्दगी जान्छ।
कुराहरू मेरो कुराहरू पनि उनले बुझ्यो होला होइन। अब उसको कुराहरू पनि मैले बिस्तारै बुझ्दै गएपछि अब जिल्ला पनि एउटै, हाम्रो कास्ट पनि एउटै, मेरो हरेक समस्यालाई होइन उसले बुझ्ने चाहिँ उसको क्षमता मैले देखेँ र उसले बुझ्न पनि चाह्यो। जुन तरिकाले हिजो बुझेको छ आजसम्म पनि उसले बुझ्दै आइरहेको छ। भोलिको दिनमा पनि यतिको मान्छेले मलाई जिन्दगीभरि बुझ्छ भन्ने मैले चाहिँ एउटा विश्वासले गर्दाखेरि नै हो, जस उसको व्यवहारले नै हो मन जितेको, अरू त केही पनि होइन।
ओके दाइ, कलाकारतिर हिँडिरहँदाखेरि नि तपाईँ यतै अब काम गरिरहँदा दाइ अब कहिले देश कहिले विदेश गरिराख्नु भएको हुन्छ, शङ्का कतिको लाग्छ?
उहाँले शङ्का गर्ने ठाउँ चाहिँ एउटा पनि राख्नु हुँदैन है। उहाँको फेसबुकदेखि फेसबुक पेजदेखि त्यो चाहिँ मसँगै हुन्छ, पासवर्डहरू मैले नै हेरिराखेको हुन्छु।
ए त्यसो त डराउनु पर्ने रहेछ त।
तर त्यस्तो
होइन, त्योभन्दा नि मेरो यस्तो छ क्या, म अब कहिले कहाँ पुगे हुन्छ, कहिले कहाँ पुगे हुन्छ, कहिले के अपडेट गर्नुपर्ने हुन्छ, कहिले म नेट नभएको ठाउँमा हुन्छु होइन। अनि यस्तो कुराहरू चाहिँ मेरो सबै चाहिँ अपडेट गरिदिने नै उसैले नै हो क्या। मेरो फेसबुकदेखि लिएर होइन, त्यसपछि मेरो चाहिँ हरेक टिकटकहरूदेखि लिएर सबै कुराहरू नै उसले नै अपडेट गरिदिरहेको हुन्छ। मेरो प्रोग्रामको फोटोहरू पनि मेरो कति कुन डेटमा कहाँ जानुपर्ने, मलाई कति कुरो बरु बिर्सिरहेको हुन्छ, उसैले नै अपडेट गरिदिने भएको भएर पनि हो। मेरो अलिकति यताउता हिँडेपछि काम व्यस्तता त्यस्तै हुन्छ, एक ठाउँमा गयो त्यो भोलिको काम बिर्सिरहेको हुन्छ, उसले नै अपडेट गरिदिरहेको हुन्छ, त्यो हिसाबले पनि हो। र अर्को कुरा उनलाई चाहिँ पासपोर्ट नदिएर मैले लुकाउनु पर्ने पनि केही पनि छैन होइन। मेरो त्यस्तो केही पनि भयो, गीत सङ्गीतकै कुराहरू हुने हो होइन, सबै थाहा छ।
सबै थाहा छ।
त्यो लुकाएर केही फाइदा पनि छैन। तर यस्तो कुरामा खुलेकै राम्रो हो जस्तो लाग्छ एकअर्कामा, त्यही कारणले त शङ्का हुँदैन नि त होइन। आज म हरेक कुरा लुकाउने भएको भए होइन, जहाँ जाँदा पनि मैले फोन लुकाउने, लक राख्ने, हरेक कुरामा त शङ्का हुन्थ्यो होला नि त। म चाहिँ खुल्ला भएर हिँड्न पाएको छु नि त, किनभने त्यो मेरै विश्वासको कारण, त्यही कारणले हो जस्तो लाग्छ
दाइको ठ्याक्कै के कुराले चाहिँ मन जितेर दाइलाई एक्सेप्ट गर्नुभयो हजुरले चाहिँ?
उहाँको एकदम साँचो बोल्ने बानी है, एक त एकदमै साँचो बोल्नुहुन्छ। उहाँलाई झुट बोलेको आफूले पनि झुट बोल्नुहुन्न, अरूले झुट बोलेको पनि मन पराउनुहुन्न कि, उहाँको त्यो बानी। त्यसपछि एकदमै दयालु, एकदमै मायालु, एकदम दयालु हुनुहुन्छ होइन। अरूको दुःख देख्न सक्नु हुँदैन। कोही मान्छेले दुःख पाएको देख्नुभयो भने उहाँ रुनु पनि हुन्छ कि, त्यो अरूको इमोसनल भिडियो हेरेर कति म बरु मेरो बरु मन अलिक कठोर छ होइन, उहाँको मन एकदम कोमल छ।
अस्ति त रोको होइन तपाईँ दाइ युके जाँदा के त?
युके जाने बेला हजुर आउनु भएको थिएन होला सायद।
म होइन, हजुरसँग कुरा चाहिँ भएको थियो नि त मेरो।
भएको थियो कुरा त्यो। अब आफ्नो मान्छे टाढा हुँदा त त्यो अभियसली आशा आइहाल्छ होइन। तर मभन्दा पनि होइन, मेरो बरु केटीको मन पनि त्यति कठोर छ होला, उहाँको मन त्यति कोमल छ कि कसैले दुःख पाएको देख्न सक्नु हुँदैन, सबैलाई माया गर्ने होइन। मलाई पनि सम्झाइराख्नुहुन्छ यस्तो हामीले अरूलाई सहयोग गर्नुपर्छ दुःख पाएको मान्छेहरूलाई होइन। भोलि आफूले पनि त सङ्घर्ष गरेर आएको हो नि त, भोलि के त्यस्तो दिन आउन सक्छ आफ्नो पनि होइन, अरूलाई सहयोग गर्नुपर्छ भन्नुहुन्छ। अनि त्यस्तै कुराले चाहिँ एकदम मन छुन्छ मेरो,
कलाकारको श्रीमती हो भनेर दर्शकहरूले चिन्दै गर्दाखेरि ओहो सुमन परियारको वाइफ रे है स्मिता त भन्दै गर्दा कतिको प्राउड फिल गर्नुहुन्छ?
असाध्यै प्राउड फिल हुन्छ मलाई। जब उहाँसँग हिँड्दाखेरि हुन्छ नि, मास्क लगाएर हेलमेट लगाएर हिँड्दा पनि उहाँलाई मान्छेले चिनिराखेको हुन्छ कि, कसैले आँखाले चिने भन्नुहुन्छ है, कसैले चाहिँ हजुरको औँठी देखेर चिनेको भन्नुहुन्छ।
ए
त्यो सुन्दाखेरि एकदमै प्राउड फिल हुन्छ।
तपाईँलाई चाहिँ दाइ
होइन। आफूलाई
अब भाउजूले मात्र धेरै तारिफ गर्दै गर्दा हजुरको मुखबाट नि
यस्तो के जस्तो आफूलाई एकदमै बुझ्ने मान्छे भइसकेपछि अब त्यसै पनि प्राउड फिल त भइहाल्छ नि होइन। जिन्दगीमा सबैभन्दा चाहिने भनेकै आफूलाई बुझ्ने, आफ्नो हरेक कमी कमजोरीलाई चाहिँ साथ सपोर्ट गर्ने मान्छे हो। त्यो सबै कुराहरू चाहिँ ऊभित्र छ। त्यो भइसकेपछि त्यसै पनि प्राउड फिल हुन्छ। र त म आज चाहिँ म चाहिँ निर्धक्क चाहिँ म चाहिँ आफ्नो काममा हिँड्न पाएको, छाती ठोकेर चाहिँ म यसरी हिँड्न पाएको छु नि त। त्यो कारण किनभने त्यो प्राउड फिल भएरै त हो नि होइन।
भएर मलाई पनि एकदमै हुन्छ त्यो कुरा चाहिँ।
ओके, तपाईँलाई एकदमै धेरै दाइको दोहोरी मन परेको हुन्छ नि त, यो चाहिँ भन्ने हुन्छ नि त, तपाईँलाई एकदमै धेरै मन छोएको दोहोरी चाहिँ कुन छ दाइको? हुन त तपाईँले सबै अब दाइको इन्टरभ्यूहरू होस् अथवा दोहोरीहरू होस् होइन, आफैले टिकटकमा प्रमोसन गरिदिइराख्नु भएको हुन्छ, तर आफैलाई पनि एकदम धेरै मन परेको कि
उहाँको एकदमै त्यो स्याड गीतहरू चाहिँ उहाँले शब्दहरू एकदमै राम्रो भन्नुहुन्छ होइन। त्यसमा चाहिँ मलाई एकदम मन परेको चाहिँ मरे फोटो फेसबुकमा देख्लिन्, कमेन्टमा लेख्लिन् कि नलेख्लिन् भनेको त्यो त असाध्यै टच हुन्छ कि होइन। भोलि अब हाम्रो पनि साथीभाइहरू हुनुहुन्छ, भोलि बिहान हामीलाई केही भएर त्यस्तै भयो भने सायद कसैले लेख्छन् होला, कसैले लेख्दैनन् होला होइन। फोटो पनि कहिले हाल्छ होला, कसैले हाल्दैन होला। त्यो चाहिँ उहाँको एकदमै मलाई मन छुने शब्द।
मनपर्ने कुराहरू गर्दै गर्दाखेरि अलिकति यो बानी चाहिँ सुधार्दै हुन्थ्यो भन्ने तपाईँलाई त्यस्तो केही छ कि छैन?
सुधार दियो हुन्थ्यो भने त्यही दयालु बानी नै लाग्छ है मलाई।
सबैलाई माया गर्छ।
एकदमै दयालु हुन्छ। फोनबाट कसैले हुन्छ नि त अब आफ्नो दुःख देखाएर फोटो पठाउँछन् कि आफ्नो हुन्छ नि त कामहरू बिग्रिरहेको कामहरू यस्तो चाहियो साथी भन्नुहुन्छ, अनि उहाँले के अब सहयोग गर्ने कुराहरू गर्नुहुन्छ। अनि बाटो हिँड्दाखेरि त्यही साथीले पछि सहयोग लिइसकेपछि त्यही साथीले नचिनेको जस्तो गर्छ कि त्यो बानी चाहिँ मलाई
दाइ पैसा नि फसेको छ?
त्यही फसाउनु भएरै हो मैले भनेको, खास त फोनै नउठाइदिने।
कति अब धेरै छ, कति धेरै छ
जब आफूलाई दुःख पर्छ
त्यो हुन्छ त्यस्तो। यो उहाँको नि यस्तो लाग्छ कि कतिपय मान्छेको उहाँको नि अब समस्या होला, बाध्यता होला होइन। म त्यही भएर कसैलाई केही भन्न मन लाग्दैन। हिजोको दिनमा मैले पनि यस्ता दुःखहरू भोगेर आएको भएर होइन, सकेसम्म चाहिँ आफूलाई भयो भने चाहिँ गर्न पाए हुन्थ्यो होइन। मेरो सानो सहयोगले चाहिँ उसको भोलिमा जिन्दगीमा केही होइन परिवर्तन आउँछ भने उसले त जिन्दगीभर त्यो गुण त बिर्सिन्न नि त होला, मलाई नदेखे जस्तो गर्ला होइन, तर उसले अरूलाई त ढाँट्ला, मलाई ढाँट्ला, तर उसको आफूले आफ्नो मनलाई त ढाँट्न सक्दैन नि त। त्यो हिसाबले चाहिँ मलाई हेल्प गर्नु मन लाग्छ। र अर्को कुरा के लाग्छ भने मान्छेहरूले दुई चार पैसाको लागि कति ढाँट्ने छल्ने फटाइ काम गरिरहेको हुन्छ नि त, तर एकदमै पैसाको लागि नै बाँचिरहेको हुन्छ। त्यस्तो मान्छेलाई काहीँ न काहीँ गएर त्यो मान्छे नराम्रो खाडलमा छिर्छ क्या एक दिन कि होइन। जो फराकिलो मनको छ, जसले चाहिँ सबैलाई चाहिँ हेल्प गर्नुपर्छ भन्ने सोच्छ, त्यो मान्छेलाई आज त खर्च होला, तर एक दिन एक दिन काहीँ न काहीँबाट त्यो परिपूर्ति हुन्छ नि, भगवान् छ भनिन्छ नि, त्यही भएर काहीँ न काहीँबाट राम्रो हुन्छ जस्तो मलाई लाग्छ। मैले सिकेको ज्ञान पनि त्यही हो। म हरेक चाहिँ विद्वानहरूको चाहिँ किताबहरू पढिरहेको हुन्छु, भनाइहरू सुनिरहेको हुन्छु, उहाँहरूले पनि त्यही कुरा गर्नुहुन्छ। आखिर जिन्दगीमा पैसा नै सबै कुरा होइन नि त। एक दिन आज हामी यसरी बोलिरहेछौँ, भोलिको दिन हामीलाई थाहा छैन भनेपछि हामी पैसाको लागि मरिमेट्ने होइन, कर्म गर्ने हो होइन। बाँचुन्जेल पैसा चाहिन्छ, सत्कर्म गर्ने हो। आफूले राम्रो कर्म गर्यो भने कर्मसँगै फल पनि आफै जोडेर आएको हुन्छ जस्तो मलाई लाग्छ।
जस्तो सुमन दाईको मन नपर्ने बानीहरू त्यही दयालु स्वभाव भन्नुभयो भाउजूले होइन। अब भाउजूको चाहिँ के छ मन नपर्ने बानी तपाईँलाई के छ भने सुनाउ न आज।
त्यस्तो त नराम्रो मन नपर्ने भन्ने त केही छैन। कहिलेकाहीँ अब अलि कम बोल्ने बानी छ, अब आफूलाई कहिलेकाहीँ के कुरा सोधिरहेको हुन्छ कम बोलिरहेको हुन्छ, त्यति हो। अरू त्यस्तो साह्रै सुधार्नै पर्ने यो गर्दै हुन्थ्यो यो भइदियो भन्ने त छैन के अरे होइन। अलिक बेलामा चाहिँ अलिक अहिले पनि त्यति धेरै बोल्ने बानी छैन। एक त म आफै कम बोल्ने बानी छ, त्यही माथि पनि अलिक कम बोल्ने बानी छ, त्यही हो, अरू सब ठिक छ।
ए भाउजूलाई चाहिँ दाईले लगाएको ड्रेसअपहरू चाहिँ कस्ता कस्ता लुगा लगाउँदा मनपर्छ, यो चाहिँ के छ? थोरै ड्रेसअपको कुरा गरौँ न। अब यो बुटिकमा छौँ आज।
उहाँलाई नसुहाउने भनेको सायदै कपडा कुनै अविरलै होला होइन। जे लाए पनि आफ्नो मान्छे भएर हो कि सायद जे लाए पनि राम्रो लाग्छ, तर उहाँलाई चाहिँ मलाई एकदम मनपर्छ फर्मल ड्रेसमा।
हो, कुन कलर मनपर्छ नि बढी? यो कलरको ड्रेस लाउँदा चाहिँ एकदम हिरो देखिया छ भन्ने।
उहाँलाई जुन कलर पनि खोल्छ, मान्छे गोरो हुनुहुन्छ नि त,
हजुर, सबै राम्रो लाग्छ है।
सबै राम्रो देखिन्छ उहाँलाई। कालो कलर चाहिँ अलिक फाप्दैन भन्नुहुन्छ होइन ज्योतिषले पनि, अनि झन् धेरै चाहिँ कालोले सुहाउँछ।
जस्तो तपाईँले टिकटकमा एकतर्फी रूपमा दाईको मात्रै भिडियोहरू हालिरहनु भएको थियो होइन, हालिरहनु भएको थियो कि एकरो प्रेममा हुनुहुन्थ्यो तपाईँ पहिला?
त्यस्तो होइन, लाइभ दोहोरी त मैले अरूको पनि टुक्काहरू काटेर हालिरह हुन्थेँ होइन।
तर दाईको त बढी प्रचुर मात्रामा अहिले हेर्ने हो भने पनि दाईका चाहिँ लाइब्रेरीका टुक्काहरू मात्रै थियो, त्यो चाहिँ के थियो त्यो?
अनि यस्तो यो विषयमा चाहिँ कस्तो भने एउटा मेरो समय थियो कि होइन, जस्तो म अडियोको पालादेखि काम गरेको मान्छे होइन, बिचमा चाहिँ एउटा मेरो जिन्दगीमा एउटा ठुलो क्राइसिस आयो, जुन बेलामा चाहिँ म 5-6 वर्ष चाहिँ गीत सङ्गीतबाटै छोडेर अन्डरग्राउन्ड नै बसेँ होइन। त्यो बेलामा चाहिँ म चाहिँ हुन त हो मसँग क्षमता थियो होला आफ्नो ठाउँमा चाहिँ थियो थिएन होइन। त्यो चिजहरूलाई चाहिँ उसले चाहिँ के गर्थ्यो भने त्यतिखेर होइन, तपाईँ यत्रो क्षमता भएको मान्छे, तपाईँलाई चाहिँ तपाईँ फेरि निरन्तर यो क्षेत्रमा लाग्नुपर्छ भनेर मलाई जहिले पनि उसले सपोर्ट गरिरहेको हुन्थ्यो। त्यो मेरो टिकटकहरू हालिदिइरहेको हुन्थ्यो, सबै सामु पुर्याउनको लागि, त्यो सपोर्टको लागि नै गरेको। उसले चाहिँ त्यो अर्थले होइन कि चाहिँ मलाई विध्वंसै चाहिँ बढी मन पराएर त्यो गरेको भन्दा पनि मेरो चाहिँ कला चाहिँ अझै चाहिँ बाहिर आउनुपर्छ है, तपाईँ हिजो पनि त्यत्रो काम गरेर आउनुभएको मान्छे यसरी हराउनु हुँदैन भन्ने हिसाबले सपोर्ट गर्नको लागि त्यसरी चाहिँ उसले मेरो टिकटकहरू प्रायः उसको आइडीमा मेरै टिकटकहरू नै थियो होला पहिला होइन, आफ्नो भिडियो कम हुन्थ्यो भनेपछि हिजो हामी एक नहुँदादेखि नै मलाई त्यसरी सपोर्ट गरेको मान्छे हो। त्यही भएर पनि उसको टिकटकमा चाहिँ मेरो भिडियोहरू बढी हुने कारण चाहिँ त्यो भएर हो।
जस्तो बुढाबुढीले एकअर्कालाई प्रपोज गरेको, I love you भनेका यी क्षणहरू छन् कि छैनन् तपाईँहरूसँग?
त्यहाँदेखि यस्तो हो, माया हुनको लागि त्यो घुँडा टेकेर गुलाबको फुल लिएर I love you भन्नु जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने माया भन्ने चाहिँ आफै हुने भन्ने कुरा हुन्छ नि त। जब मान्छेलाई चाहिँ उसको हरेक व्यवहारले छुन्छ नि त्यसपछि त्यो त्यस्तो भनिराख्नुपर्छ जस्तै मलाई लाग्दैन। त्यसरी भनेको खासै रेकर्ड पनि छैन होला, हामी यत्तिकै व्यावहारिक रूपमा त्यो मतलब त्यो फिल्मी शैलीले त्यसरी भन्ने छैन।
अहिलेसम्म श्रीमतीलाई I love you भन्नुभएको छ तपाईँले?
अब त्यो
आज भनिदिनुहोस् आज ल।
मेरो सधैँभरि I love you छ त भन्नै पर्दैन नि होइन, बच्चा
बच्चा बच्ची जस्तो नगरिदिनु न अलि होइन, अब त हामी मच्योर भइसक्यौँ नि,
होइन होइन, तपाईँहरू त श्रीमान श्रीमती नि अहिले त
त्यो अब टिनेजर केटाकेटीले गर्ने कुरा त्यो भनेको
निम्बा निम्बी जस्तो चाहिँ नगरौँ होला।
हो।
हाम्रो सधैँभरि छ होइन, त्यो चिज भइरहन्छ।
माया I love you भनेर हुने होइन होइन,
सुरुमा प्रपोज चाहिँ कसले गर्यो तपाईँहरू दुईजना मध्ये?
त्यो खासै सायद भएन। हामीले एकअर्कालाई बुझेपछि त्यो I love भनिराख्नु पर्ने जरुरत छैन।
यस्तो हो कि जस्तो हामी व्यावहारिक कुरा भइसकेपछि यतिको उसलाई पनि भयो होला, यतिको मान्छे जिन्दगी जान्छ मेरो भन्ने, मलाई पनि त्यही भयो। त्यसपछि हामी घर परिवारसँग कुरा भइसकेपछि कुराहरू गऱ्यौँ, अगाडि बढ्यौँ, त्यसरी नै अगाडि बढेको। त्यो अब वास्तवमा भन्ने हो भने मभन्दा ऊ अलिक केही वर्ष अलिक कम छ, तैपनि उसमा पनि त्यो टिनेज नै मैले भेटिनँ कि, एकदम व्यावहारिकता नै देखेको भएर नै हाम्रो सम्बन्ध अगाडि बढेको हो। त्यही हो।
अब भाउजूलाई गायिकातिर अब गीत गाउन दिने, मोडलिङ गराउन दिने त्यो रहर छ कि छैन तपाईँको? ठ्याक्कै भनिदिनुहोस् त आज।
मलाई रहर भन्दा नि उनलाई नै रहर छैन। उसले चाहिँ ऊ अघि नै पनि भनिसकेको छ, जहिले पनि भन्छ म तपाईँको चाहिँ ब्याक सपोर्टमा रहेर तपाईँलाई चाहिँ सपोर्ट गर्न चाहन्छु, गर्छु, जिन्दगी गरिरहन्छु भनेकी छिन् उनले होइन। त्यही भएर पनि सपोर्ट पनि गरिरहेको छ। उनलाई त्यस्तो इन्ट्रेस्ट नै छैन, इन्ट्रेस्ट भएको भए मैले लिएर आइ पनि सक्थेँ होला होइन। उसलाई बरु जस्तो यस्तै बिजनेसहरूमा अलिकति इन्ट्रेस्ट छ र गीत सङ्गीतमा चाहिँ मलाई एकदमै फुल सपोर्ट छ, त्यही हो।
सबै त
रहर लाग्दैन भाउजू कहिले कसो श्रीमानसँगै स्क्रिन सेयर गरौँ भनेर?
होइन, त्यो म
टिकटकमा गर्न
टिकटकहरू त बनाइराखेको हुन्छु, तर मलाई त्यस्तो एक्टिङ आउँदैन होइन, डान्स पनि आउँदैन, गीत गाउन पनि आउँदैन।
त्यो लिनु चिसो हुन्छ।
त्यो एक्लै कोठामा नाच्नु र क्यामेराको अगाडि होइन डिरेक्सनमा नाच्नु त्यो धेरै फरक कुरा हो नि त। त्यही भएर मलाई त्यस्तो रहर छैन।
जस्तो धेरै कलाकारहरूको श्रीमतीले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि श्रीमानले अरूसँग गीत गायो भने उसैसँग लागेको हो कि भनेर अलि बढी शङ्का हुन्छ अरे। तपाईँ चाहिँ कतिको शङ्का गर्ने गर्नुहुन्छ नि दाइले अरूसँग दोहोरी गाउँदाखेरि अलि नजिक भएर कुराकानी गर्दाखेरि चाहिँ?
मैले पहिला पनि भनिसकेँ होइन, उहाँले शङ्का गर्ने ठाउँ राख्नु हुँदैन। सबैजनासँग चिनाउनु भएको छ मलाई, उहाँले गीत गाउने पार्टनरसँग पनि त्यस्तो शङ्का भन्ने छैन।
अब म जाने ठाउँ, स्टुडियो, गाउने ठाउँ सबै मेरो साथी सर्कलसँग सबैसँग चाहिँ एउटा राम्रो सम्बन्ध छ। को कोसँग के सबै थाहा छ, अनि के कारणले कसलाई शङ्का गर्नुपर्ने
अनि कहिले कसो त गीत गाउँदाखेरि कहिले बुढी भनिन्छ, कहिले श्रीमती भनिन्छ, के भनिन्छ, यो गरौँ भनिन्छ, ऊ गरौँ भनिन्छ।
त्यही मैले त्यही कुरा नै जोड्दैछु कि मैले जब कहिलेकाहीँ भिडियोमा पनि मेरा त्यस्ता अलिकति त्यस्तो खालको सिनहरू हुन्छ नि त, त्यो सिनहरू भयो, अब गीत गाएको त्यस्तै टुक्काहरू पनि सपोर्टको लागि भनेर ऊ आफैले काटेर राखिदिइरहेको हुन्छ क्या। त्यही भएर किनभने त्यस्तो शङ्का लाग्ने भए त आफैले टिकटकहरू काटेर होइन राख्थेन होला नि त। त्यही भएर चाहिँ त्यस्तो खालको चाहिँ अहिले मैले चाहिँ शङ्का गरेको फिल चाहिँ अहिलेसम्म गर्नु परेको छैन जे होस्।
ओके, अब के छ यो जोडीले हनीमुन मनाउने केही सोच बनाउनु भएको छ कि मनाइसक्नु भएको हो?
होइन, हाम्रो सोचाइ भनेको जिन्दगीमा अहिले केही सङ्घर्ष गरौँ होइन, अब यो गीतसँगै त्यो भन्ने कुरा त्यो अलग पार्ट हो क्या, त्यो बच्चा जस्तै कुरा भइयो आज भोलि।
होइन, विवाह पछाडि हनीमुनका प्रश्न जोडिन्छन् नि। होइन, बच्चा होइन, सबै सोध्ने प्रश्नै हो। तपाईँहरू त पब्लिक फेस के छ, नेपालतिरै हो कि गोवा जाने हो कि थाइल्यान्ड सिङ्गापुर
हजुर
त्यो सबै कुरा
होइन,
जाने हो कि?
भन्न जरुरी पनि छैन पब्लिकमा, सबै कुरा पर्सनल राखेकै राम्रो हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
पहिला सबभन्दा अहिले चाहिँ हाम्रो करियर बनाउने, पछि भएपछि कमाइयो र भने रमाउने,
करियर त बनिहाल्यो त, तपाईँलाई गायक भनेर सबैले चिन्छन्, उता श्रीमनको श्रीमती भनेर सबैले चिनेका छन्।
सुमनको श्रीमती मात्रै होइन कि अब सुमन बुटिक एन्ड कलेक्सनको पनि हामीले यसलाई पनि भर्खरै सुरु गरेको छौँ व्यवसाय होइन, यसलाई पनि धेरै माथि ग्रोथ गराउनु छ।
त्यही त हाम्रो कमाइ यति होइन नि त। घुम्ने रमाइलो गर्ने त छँदैछ नि।
जस्तो आधिकारिक रूपमा विवाह भयो भनेर त्यो फोटोहरू चाहिँ हामीले हेर्न पाउँछौँ कि पाउँदैनौँ अब?
अब त्यो चाहिँ अब अहिले तत्काल हामीले सार्वजनिक गरेनौँ। अब केही वर्षगाँठको बेलामा कहीँ त्यस्तै पारेर फेरि हामी त्यो पनि गर्नेछौँ। सबैले गरेर हुन्छ नि त बिहेको हरेक कुराहरू, कतिपय कुराहरू सबै कुरा त्यो त्यही मात्रै पनि होइन जस्तो लाग्छ। आफ्नो बुझाइ, फेरि अरूलाई गलत भन्नु खोजे होइन, एउटा त्यो राम्रो हो, हाम्रो के अरे हाम्रो कल्चर हो, त्यो गर्नु राम्रो हो। तर मलाई चाहिँ हामीले त्यही सल्लाह गरेर नै हामीले चाहिँ बाहिर आउट नगरेको हो। जस एउटा समय आउँछ, त्यो कुन समयमा फेरि जस्तो हाम्रो सम्बन्ध अहिले यो बेलामा आएर चाहिँ हामीले भन्यौँ नि त केही महिनापछि भनेपछि त्यसको लागि पनि एउटा फेरि अनुकूल समय आउला। उनको पनि कति दाईहरू बाहिर सबै त्यस्तै हुनुहुन्छ, एउटा समय मिलाएर फेरि हामी त्यो एउटा समय जुर्ला छिटै होइन। अब कहिले जुर्छ फेरि तपाईँहरूलाई हामी भनिहाल्छौँ, थाहा भइहाल्छ। हाम्रो सानो कुरा पनि बाहिर चाहिँ तपाईँहरूलाई हामी सेयर गर्छौँ। तपाईँहरूलाई सेयर गरेपछि हाम्रो सबै दर्शकहरूले पनि थाहा पाइहाल्नुहुन्छ। समय आउला त्यसको लागि पनि।
जस्तो अन्य कलाकारले चाहिँ पैसा कलेक्सन भइसके पश्चात घर बनाउने, गाडी किन्ने गर्नुहुन्छ, तर तपाईँले चाहिँ नेपालमै केही गर्नुपर्छ भनेर चाहिँ यहाँ इन्भेस्ट गर्नुभएको छ होइन? अब यसको पनि सायद फिडब्याक राम्रै आउला होइन?
हजुर हजुर
यो यसमा व्यापारमा चाहिँ लगानी गर्नुपर्छ भनेर चाहिँ कसरी सोच्नुभयो तपाईँहरूले?
हजुर,
अथवा घरै बनाउन सक्नुहुन्थ्यो होला, यति धेरै लगानी छ यहाँ बुटिकमा।
त्यही त, त्यो एकदम राम्रो कुरा हो। अब अहिलेको अवस्थामा घर जग्गा भनेको एकदमै अचल सम्पत्ति हो कि। अब कमसेकम एउटा व्यवसाय गरौँ न त। अहिले हुन त धेरै व्यवसायहरू चाहिँ ब्याक सर्नुभएको समय पनि एकदम आर्थिक मन्दी पनि छ। अहिले बाहिरतिर हेर्ने हो भने पनि धेरै सटरहरू बन्द भइरहेको छ। तर यो बेलामा पनि हामीले एउटा के अरे व्यापार गर्नुपर्छ भनेर चाहिँ एउटा हामीले आत्मबल बढाएका छौँ होइन। कमसेकम बिजनेसमा लगानी गरौँ, कमसेकम बिजनेसले केही चाहिँ हामीलाई पनि बेनिफिट देला होइन, हामी एउटा सङ्घर्ष गरौँ भनेर लागेको हो। अब ठिक छ, घर जग्गा
अहिलेलाई यति बुझौँ कि सुमन परियारले गीत सङ्गीतमा लागेर आम्दानी राम्रै गर्नुभएको थियो पछिल्लो समय, तर अन्य फजुल खर्च भन्दा पछिसम्म हुने लङ लास्टिङ हुने काम नै गर्नुभयो, अरू कसैलाई जब पनि दिँदै हुनुहुन्छ, यो त राम्रो काम पनि त हो नि होइन?
एकदम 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 हो नि। केही नभए नि एउटा विदेश जाने एउटा युवा त रोकियो नि त यहाँ होइन। मैले त्यसरी बुझ्छु र त्यो हिसाबले नै हो। घर गाडी भन्ने कुरा त आखिर हामी अहिले फ्लाइटमै बसे पनि त त्यो आखिर घरमै त छौँ त होइन। त्यो आफ्नो नाममा लाल पूर्जा एउटा कागज छैन भन्ने मात्रै हो नि त। एउटा कागजमा त जिन्दगी होइन। घर होला, पछि सकियो भने बनाउला होइन, नबनाए पनि हामी यतिकैमै खुसी छौँ। भोलि चाहिँ मलाई चाहिँ यस्तो सोच छ बरु होइन, भोलि कुनै यो बिजनेस भयो अरू कुनै ठाउँ हात हलाउला, राम्रो भयो भने एउटा सामाजिक कामहरू गर्ने होइन, सकेसम्म अलिकति दुःख पाएको मान्छेहरूलाई हेल्प गर्ने, त्यस्तो मेरो चाहिँ अलिकति त्यस्तो खालको सोचाइ छ क्या। घर जग्गा गाडीहरू नै सबै जिन्दगी होइन नि त। हिजो हामी पैदल यात्रा हिँड्दा पनि खुसी नै थियौँ, एउटा साइकल चढ्न पाए हुन्थ्यो भन्ने बेलामा पनि त हामी खुसी थियौँ।
ए हल्ला नगर न यार।
कुनै दिन साइकल चढ्यो होला, साइकल चढेपछि एउटा बाइक चढ्न पाए हुन्थ्यो भन्ने थियो। आज बाइक पनि चढेर हिँडिरहेका छौँ सबै। अब भोलि गाडी चढ्ला, फेरि हेलिकप्टर चढ्न मन लाग्ला। मान्छेको सपना कहिले पनि पुरा हुँदैन। मान्छे खाली आएको खाली नै जाने हो। मान्छे असन्तुष्टि प्राणी हो, बाँचुन्जेलभरि असन्तुष्टि भएरै मर्ने हो मान्छे। त्यही भएर मेरो चाहिँ त्यस्तो धेरै घर जग्गा गाडी जोडेरै विध्वंसी त्यतिको लागि मात्रै मेरो दिमाग चाहिँ अल्झेको छैन सायद।
तपाईँले अघि भन्नुभयो घर जग्गा सम्पत्ति मात्र जीवन होइन भनेर, त्यसो भए जीवन चाहिँ के हो त?
जीवन भनेको बाँचुन्जेल सत्कर्म गर्ने हो होइन। मैले भन्नु खोजेको सम्पत्ति नै भनेर सम्पत्तिको लागि जीवन नखर्च्यौँ होइन। जीवन चाहिँ सम्पत्ति आउने बरु राम्रो काममा खर्च्यो भने त्यही हो जिन्दगी। त्यही भएर जिन्दगी भनेको सुख दुःखको एउटा सङ्गालो हो, त्यति हो। हामी पाहुना हौँ दुई दिनको होइन धरतीमा। सुमन बुटिक कलेक्सन आउनुहोस् है, मन परेको कपडा लाउनुहोस् है, कलधारा पानीको ए पानीको भर हुने रहेनछ ओ यो जिन्दगानीको, ए पानीको भर हुने रहेनछ ओ यो जिन्दगानीको।
भाउजूबाट एउटा मिठो केही सुनाउन प्रयास गरौँ न थोरै।
मलाई आउँदैन, मलाई प्रयास गर्नु एकदम मेरो भोइस नै हेर्नुहोस् कस्तो छ, अनि यो भोइसले गीत गाउँदाखेरि त
मिठो छ।
आज पहिलो दिन त व्यापार त 4 लाख भन्दा माथि कटो भन्छ नि, के हो कुरो?
साह्रै हँसाउनु भयो।
होइन, भिडभाड थियो बाहिरदेखि सुमन परियारले नयाँ पसल खोल्यो भनेर आउने कलाकारहरूदेखि लिएर यति धेरै शुभचिन्तक हुनुभएको छ तपाईँहरूको।
अनि
हामी यहाँ आउँदाखेरि ठेलम ठेल थियो नि।
त्यही त होइन, यस्तो कमाइ भनेको आजको लागि मात्रै हामीले बिजनेस गरेको होइन। हामीले चाहिँ आज खास कमाउने भन्दा पनि सबैलाई चाहिँ सुमन बुटिक यहाँ छ भनेर चिनाउँ होइन, परिचय दिउँ भनेर मात्रै गरेको हो। आज हामीले कुनै फाइदा खाएर चाहिँ बिजनेस गरेकै छैनौँ, एउटा वातावरण मात्रै बनाऊँ, यहाँ आउने माहौल बनाऊँ, सबैलाई चिनाउँ भनेर हो। यो बिजनेस भन्ने कुरा बिस्तारै हुँदै जाला कमाइ,
देश विदेशबाटै पसल खोल्न नपाइकन अर्डरहरू आउनु थालेर तपाईँहरूलाई हो
त्यो त राम्रो कुरा हो, आइरहेको छ होइन, त्यो पनि एकदम राम्रो कुरा हो।
भनेको फ्यानहरू त्यति उत्साहित छैन तपाईँले पसल खोल्दाखेरि।
एकदम हो नि, आफूलाई मन परेको कलाकारले एउटा सानो बिजनेस गर्दाखेरि गरेको देख्दा उहाँहरूलाई पनि खुसी लाग्नु स्वाभाविक नै हो नि।
जस्तो बुटिक भन्ने र भन्ने बित्तिकै महँगो हुन्छ भन्ने कन्सेप्ट छ के,
ओके, अब अन्तिममा
एकदम एकदम
हो
मार्जिन कतिको राख्नुहुन्छ तपाईँहरूले? अथवा अब तपाईँ कलाकार भइसके पश्चात होइन, कलाकारहरूलाई दिने रेट र सामान्य मान्छेले किन्ने रेटमा कतिको डिफ्रेन्स छ?
यस्तो छ। अब बुटिक भन्ने साथै सबै चिज पनि महँगो हुन्छ भन्ने छैन नि त। त्यो बुटिकको पनि यस्तो कपडाहरूको आफ्नै चाहिँ क्वालिटी छ होइन, त्यो पनि फरक फरक मूल्यको आफ्नै प्रकारको कपडा छ। अलि महँगो खोज्नेहरूलाई त्यो अनुसारको छ, अलि होइन ठिक्कको प्राइसको खोज्नेहरूलाई पनि त्यो अनुसारको कपडाहरू छ, डिजाइनहरू छ। सबै कपडा त कहाँ महँगो हुन्छ त नि, सबैको नासको हुँदैन नि त।
भनेको धनीदेखि गरिबसम्म सबै लाउन मिल्ने कपडा यहाँ पाइन्छ।
त्यो त एकदमै हो, त्यो सोच्नै त्यही हो।
ओके, हस्, अन्तिममा लोकेसन के भन्नुहुन्छ कि?
लोकेसन भनिसक्यो, हस् thank you.
ए भिडियो छुटिरहन्छ नि त,
ल
हाम्रो यहाँ चाहिँ कल्चरल ड्रेसहरू होइन,
के भन्नु
त्यसो पनि
सबै लेहेङ्गा चोली, बिहेको व्रतबन्ध सबै लेडिज जेन्ट्स सबै हामीले अर्डर लिन्छौँ। हजुरहरूले देश विदेशदेखि अर्डर दिन सक्नुहुन्छ है।
लोकेसन भन्नु।
त्यही त, अर्डरको लागि हामीले नम्बरहरू पनि छोडिरहेका छौँ, हाम्रो पेजमा जोडिन सक्नुहुन्छ। टिकटकको हाम्रो ID, TikTok ID Suman boutique and collection हाम्रो टिकटक आइडी छ, त्यहाँ पनि यहाँहरूले हाम्रो डिजाइनहरू देख्न सक्नुहुन्छ। के मनपर्छ, कस्तो मनपर्छ हामीलाई जानकारी गराउनु होला। यदि जेन्ट्स आइटमहरू आयो भने पनि हामी जेन्ट्स आइटमहरू पनि लिइरहेका छौँ, जेन्ट्स आइटम पनि हामीले बनाउने गरेका छौँ, यो जानकारी दिन चाहन्छु। र लोकेसनको विषयमा चाहिँ लास्टमा फेरि गङ्गबु र सामाकोसीको बिचमा एउटा ठुलो गेट छ, गङ्गबु आवास क्षेत्र लेखेको रातो गेट छ। त्यो गेटबाट भित्र 3 घरभित्र आइसकेपछि सुमन बुटिक एन्ड कलेक्सन यहाँले भेट्न सक्नुहुन्छ। हामीसँग जोडिँदै गर्नुहोला भन्न चाहन्छु।
हस्, व्यावसायिक जीवनको धेरै धेरै शुभकामना पतिहरूको यो जोडीलाई।
Thank you,
Thank you so much.
thank you, thank you.